नमस्कार, म जीएन शर्मा। चुनदेवीमा रहेको नेपाली कांग्रेस संस्थापन इतर पक्षको भेला भन्नुपर्छ। अब हिजो पनि भयो, सोमबार पनि भएको थियो एउटा औपचारिक भेटघाट र हिजो औपचारिक कार्यक्रम नै भएको छ। हामी सबैलाई थाहा छ नेपाली कांग्रेसमा अहिले एउटा एकताको पनि कुरा छ, त्यो एकताले विभाजनका रेखाहरू पनि कोरिरहेको छ। यो घटनाक्रमका विषयमा मैले यहाँहरूलाई धेरै पटक यो सम्बन्धी जानकारी गराएको छु। अहिले विशेष गरेर संस्थापन पक्ष र संस्थापन इतर पक्षहरूका बीच एउटा आन्तरिक कलह यसरी बढेर गएको छ नेपाली कांग्रेसमा। काठमाडौँको चुनदेवीमा संस्थापन इतर पक्षको सम्पर्क कार्यालय नै भइसकेको छ, त्यहाँ बैठकहरू सुरु भइसकेका छन्। सोमबार पनि एउटा अनौपचारिक ढङ्गले छलफल भयो र हिजो मङ्गलबारदेखि संस्थापन इतर पक्षको औपचारिक नै कार्यक्रम सुरु भयो भन्नुपर्छ, बैठक सुरु भयो। र हिजोको बैठकमा बोल्ने नेताहरूले, म यहाँ संस्थापन पक्षको कुरा गरिरहेको छैन, संस्थापन इतर पक्ष जसलाई पूर्णबहादुर खड्काले नेतृत्व गरेका छन्, जहाँ डाक्टर शेखर कोइरालाको समूह देखिन्छ, जहाँ कृष्णप्रसाद सिटौलाको समूह देखिन्छ, जसले संस्थापन पक्षका विषयमा संस्थापन पक्षले राखेका प्रस्ताव, संस्थापन पक्षले गरिरहेका कामहरूप्रति भनौँ न, यी राजनैतिक साङ्गठनिक काम भनेको मैले, उनीहरू असन्तुष्टि जनाइरहेका छन्। त्यो भएकोले मैले संस्थापन इतर पक्ष भनिरहेको छु। हिजो चुनदेवीमा रहेको संस्थापन इतर पक्षको बैठकमा, चुनदेवीमा रहेको कार्यालय नेपाली कांग्रेसकै हो त्यो पनि, त्यहाँ एउटा निष्कर्ष जस्तो भनौँ न, अभिव्यक्तिको निष्कर्ष, अब यसो गरौँ कि यसो गरौँ भनेर बोल्ने कांग्रेसका नेताहरूले कि एकता गर्नु पर्यो कि एउटा निर्णय गर्नु पर्यो। केही नेताहरूले त्यहाँ बोलेको कुरो सार्वजनिक सञ्चार माध्यममा आएको छ। चुनदेवीमा रहेको पार्टी कार्यालयमा औपचारिक रूपमा हिजो संस्थापन इतर पक्षका कांग्रेसहरूको जुन बैठक बस्यो, भेला भयो भन्नुपर्छ। अब आज 2 बजे बस्ने भन्ने कुरा छ फेरि, र यसले राष्ट्रिय भेलाको मिति र कार्यतालिका प्रस्तुत गर्ने भनिएको छ। म हिजोको भेलामा यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। हिजोको बैठकमा भनौँ, हिजोको भेलामा हिजो आफ्ना विचार राख्ने नेताहरूले अब कि एकता गर्न पनि ढिलो गर्नु हुँदैन। यो अहिलेको वर्तमान राजनैतिक अवस्थामा कांग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरेर कि एकता गर्न पनि ढिलो गर्नु भएन, एकता गर्न पनि हामी अलिक द्रुतताका साथ लाग्नु पर्यो। होइन, सम्भव छैन। त्यहाँ साँच्चै नेपाली कांग्रेसका हिजोका 14औं महाधिवेशनबाट निर्वाचित जति पनि नेताहरू छन् र संस्थापन पक्षहरूलाई अहिलेसम्मका वार्ताद्वारा जे जे प्रस्तावहरू पठाइयो उनीहरू संस्थापन इतर पक्षका भनेको हाम्रा चुनदेवीको पार्टी कार्यालयमा भएका नेता कार्यकर्ताको कुरा गर्दैछु म। यदि संस्थापन पक्षले ससम्मान स्वीकार गर्दैन भने विकल्प खोज्नु पर्यो भनेको हिजो चुनदेवीमा भएको नेपाली कांग्रेसको सम्पर्क कार्यालयमा संस्थापन इतर पक्षका जो जो नेताहरूले अभिव्यक्ति दिए उनीहरूको भनाइ प्रष्ट आयो। त्यो प्रष्ट भनेको के त भन्दा कि एकतामा जोड दिनु पर्यो र एकताको दिशातर्फ लाग्नु पर्यो, छिटो लाग्नु पर्यो। होइन, त्यहाँ सम्भावना देखिँदैन, सम्भव त छैन भने यो यता कि उता भन्ने भन्दा पनि अर्को विकल्प खोज्नु पर्यो। त्यसैले आज पनि 2 बजे नेपाली कांग्रेस संस्थापन इतर पक्षको भनौँ, यसलाई अझ राम्ररी भन्दा 14औं महाधिवेशनका पक्षधरहरू जो पूर्णबहादुर खड्काको नेतृत्वमा शेखर कोइराला र कृष्णप्रसाद सिटौलाको समूह समेत त्यहाँ छ। मूल नेतृत्व भनेको शेरबहादुर देउवा हिजोको भनौँ नेतृत्व है। अब आज पनि 2 बजे भेला छ कांग्रेसको, चुनदेवीको पार्टी जुन चुनदेवीमा रहेको पार्टीको सम्पर्क कार्यालयमा हिजो बोल्ने अधिकांश 4-5 जना नेताले बोलेको कुरो आएको छ। उनीहरूले स्पष्ट भन्दै कि एकता गरौँ, ससम्मानसँग त्यहाँ एकताको प्रक्रिया अगाडि बढ्छ भने र संस्थापन पक्षले पनि हामीलाई त्यसरी स्वीकार छ भने, हाम्रो प्रस्तावलाई स्वीकार छ भने, यदि स्वीकार्दैन भने अलमल नगरौँ, अर्को विकल्प खोजौँ भनेको पार्टी निर्माण गर्न लागौँ, होइन भने अलमल नगरौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरौँ र सकेसम्म एकताको प्रक्रियामा जाउँ। संस्थापन पक्षले पनि त्यही ढङ्गले सम्मानपूर्वक हाम्रा प्रस्तावहरूलाई स्वीकार गरेर अगाडि बढ्नलाई तत्परता देखायो भने एकतातिरै जाउँ। यदि एकतातर्फ जाने होइन भने यता कि उता वार्ता हुँदैछ, संवाद हुँदैछ भनेर अलमल अलमल मात्रै गर्ने हो भने यो अलमलले अर्को अलमल निम्त्याइदिन्छ। त्यसैले अर्को विकल्प भनेको हिजो चुनदेवी, काठमाडौँको चुनदेवीमा रहेको भनिन्छ त्यसलाई 15औं राष्ट्रिय महाधिवेशनका लागि सम्पर्क कार्यालय भनेर, तर देखिन्छ कस्तो भनेदेखि त्यो संस्थापन इतर पक्षको कार्यालय हो, नेपाली कांग्रेसकै हो। यहाँ दुईटा कार्यालय देखिरहेका छन् अहिले, एउटा सानेपामा छ, एउटा चुनदेवीमा भएको छ। र बोल्ने त्यहाँ नेताहरूले के पनि भन्यो भने यो सानेपाको मात्रै माया गरेर कोनी के मात्रै गरेर हुँदैन, स्पष्ट नेताहरूले खुट्टा टेक्नु पर्यो, स्पष्टसँग भन्नु पर्यो, हामी एकतामै जाने हो भने एकतामै जाउँ, सम्भावना त्यस्तो देखिँदैन भने नेताहरूले स्पष्ट भन्नु पर्यो, खुट्टा टेक्नु पर्यो, हामी अर्को विकल्पमा जाउँ भनेको। अब आज हुने यो 2 बजेको बैठकले सञ्चार माध्यममा आए अनुसार संस्थापन इतर पक्षले राष्ट्रिय भेलाको तयारी गर्दैछ र आज सम्भव भएसम्म आज 2 बजे बस्ने बैठकबाट राष्ट्रिय भेलाको मिति सायद घोषणा हुने सम्भावना देखिन्छ। यदि त्यस्तो भयो भने दबाब त संस्थापन पक्षलाई संस्थापन इतर पक्षले दिइरहेकै छ। मैले हिजो पनि भने समानान्तर कार्यक्रम गरिरहेछ, उनीहरूका आफ्ना आफ्ना प्रस्तावसहितका अभिव्यक्तिहरू आइरहेका छन्। तर राष्ट्रिय भेलाको आयोजना गरौँ भने एउटा निष्कर्षमा कांग्रेस पुग्छ। त्यो भनेको त्यो भेलासँगै लगत्तै कि कांग्रेसमा अहिलेसम्मका यी वार्ता संवादका विषय मिलाउनेतिर मिल्छन्, ठ्याकठोक पारेर के के गर्नुपर्ने हो मिल्छन्, कांग्रेस एक भएर जान्छन्। यदि राष्ट्रिय भेलाबाट पनि त्यो दबावबाट पनि संस्थापन पक्षले आफ्ना कुरा मानेन भन्ने संस्थापन इतर पक्षलाई लाग्यो भने त्यस्तो त नहोस्, तर कांग्रेस अर्को हुन्छ भनेको संस्थापन इतर पक्षका अधिकांश नेताको अहिले पनि के छ भने भनाइ सम्मानपूर्वक त्यहाँ हामीलाई हाम्रा प्रस्तावहरूलाई स्वीकारिएन, आत्मसात गरिएन भने अर्को कांग्रेस बनाउने भन्ने कुरा पनि छ। मैले हिजो पनि भनेको थिएँ चुनाव चिन्ह शङ्ख राख्ने भनेर, शङ्खलाई पनि चुनाव चिन्हको रूपमा हेरिसकेको भन्ने कुरा बाहिर आएको छ। तर समानान्तर कार्यक्रमबाट दबाब दिइरहेको संस्थापन इतर पक्ष र संस्थापन पक्षको अर्को स्पष्ट कुरो के छ भने फेरि सदस्यता नवीकरण नगर्ने नेपाली कांग्रेसको नेता होस् कि कार्यकर्ता होस् सिस्टमले चिन्दैन। गगन थापाले झापाको एउटा कार्यक्रममा भनिसके, जय नेपाल पनि भनौँला, सम्मान पनि गरौँला, माया पनि गरौँला, तर कांग्रेसको सिस्टमले त्यो नेता होस् कि कार्यकर्ता होस् उसलाई चिन्दैन। कांग्रेसको सदस्यता अद्यावधि गरेको छैन र नवीकरण गरेको छैन भने माया गर्न सकिएला, सम्मान गर्न सकिएला, तर कांग्रेस भनेर चिन्न सकिँदैन। संस्थापन पक्षको कुरा, संस्थापन पक्षले वरिष्ठ नेताका रूपमा केही नेताहरूलाई सम्मान दिने र सकेसम्म हामी लचक बन्नुपर्ने ठाउँसम्म लचक बनेर 14औं महाधिवेशनबाट निर्वाचित समितिका साथीहरूलाई समाहित गर्ने, केहीलाई त भनौँ न अलि अगाडि पनि कतिजना नेतालाई त त्यो केन्द्रीय समितिमा राखिसकेको छ संस्थापन पक्षले, तर संस्थापन इतर पक्षले त्यो व्यक्तिगत रूपमा भएको भनेर असन्तुष्टि जनाइरहेको छ भने सदस्यता नवीकरण र अद्यावधिको विषयमा पनि संस्थापन इतर पक्षको असन्तुष्टि छ। अब यी सन्तुष्टि र असन्तुष्टि बीचको एउटा जुवारी चल्दै जाँदा नेपाली कांग्रेसको एउटा पक्षले काठमाडौँको चुनदेवीमा पार्टीको सम्पर्क कार्यालय खोलिसकेको छ। यसलाई पनि एउटा दबावकै रूपमा सम्झौँ हामी। तर आज दिउँसो 2 बजे बस्ने भनेको कांग्रेसको भेलाबाट, बैठकबाट भनौँ न, आजको अनौपचारिक औपचारिक त्यो बैठक त्यहाँ बस्ला, त्यो बैठकले निर्णय गरेर राष्ट्र भेलाको मिति तय गर्यो भने त्यो एउटा ठुलो दबाब चाहिँ संस्थापन पक्षलाई हुन्छ र त्यो दबाबलाई उसले स्वीकारेर संस्थापन इतर पक्षका मागलाई हामी सम्बोधन गर्छौँ भन्नेतिर संस्थापन पक्ष पनि लागो भने कसो कसो गरेर एकता चाहिँ हुन्छ। यदि संस्थापन पक्षले सभापति गगन थापाले नै भनेकै जस्तै कांग्रेसको सिस्टमले चिन्दैन भन्ने ढङ्गले कुरो अगाडि बढ्यो भने फेरि पनि मैले भने दुःख लाग्छ, भन्न हुँदैन, नहोस् पनि त्यस्तो। लामो इतिहास, लामो राजनैतिक आन्दोलन परिवर्तनका निम्ति नेपाली कांग्रेसको आफ्नै इतिहास छ। विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजा प्रसाद लगायतका नेता नेपाली कांग्रेसका, उनीहरूले नेतृत्व गरेको यो पार्टी एउटा लामो कालखण्डपछि, केही समय अगाडि एउटा कालखण्डमा शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको एउटा बिछोड पनि देखिएको थियो नेतृत्वको हिसाबले। अब फेरि ती दिन दोहोरिन्छन् कि भन्ने चिन्ता छ, किनभने लोकतन्त्रमा दलहरू मजबुत बन्नुपर्छ, एकतामा बाँधिनुपर्छ। तर कांग्रेसका गतिविधि, कांग्रेसका अभिव्यक्तिले लामो राजनैतिक आन्दोलनको इतिहास बोकेको कांग्रेस विभाजनको दिशामा गइरहेको देखिन्छ। यो मैले यसै काल्पनिक रूपमा भनेको होइन, कांग्रेसका नेताहरूका बैठक, अभिव्यक्ति र गतिविधिले कांग्रेस फुट्छ कि विभाजनको सङ्घारमा जाँदैछ कि भनेर प्रशस्त शङ्का गर्ने ठाउँ देखिँदैछ। त्यस्तो नहोस्, तर हामीले कामना मात्रै गरेर हुँदैन, राजनीति हो। भोलिका दिनमा हामी एक भयौँ साथीहरू जय नेपाल भन्न पनि सक्छन् नेताहरूले। ल हामी आफ्नै ठाउँमा रहेर पनि एक बन्न सक्यौँ, कांग्रेस भएर पनि सबै एकै ठाउँमा रहन सक्यौँ। त्यसैले हामीले अर्को कांग्रेस निर्माण गर्नुपर्ने अवस्थामा पुग्यो। साथीहरू जय नेपाल भन्ने दिन पनि आउन सक्ला, तर यी दुईटै दिन मध्ये हामी एक भयौँ भन्ने दिन आओस्, कांग्रेसका नेताहरूलाई सद्बुद्धि आओस्, लचक हुनेले लचक बनुन्, लचक गर्दा गर्दै भाँचिने गरेको लचकताका लागि पनि कसैले दबाब नदिउन्, किनभने लोकतन्त्रमा हरेक लोकतान्त्रिक पार्टीहरू शक्तिशाली बनियो भने लोकतन्त्र पनि मजबुत बन्छ, किनभने राजनीतिक दल र लोकतन्त्रको बीच अन्यानुसृत सम्बन्ध हुन्छ। त्यसमा पनि लोकतन्त्र प्राप्तिकै निम्ति लामो समयदेखि लडेको नेपाली कांग्रेस पार्टी विभाजन हुनु आफैमा दुःखद हो। हेरौँ, त्यस्तो नहोस्। कांग्रेसका नेताहरू चुनदेवीमा बसेर चुनदेवीको पार्टी कार्यालयमा होस् या सानेपाको पार्टी कार्यालयमा होस्, विभाजनको होइन एकताको कुरा गर्न उनीहरूलाई त्यो सद्बुद्धि आओस् र एकता पनि गरून्। हस्।